मिनासामा कन्निचिवा, नमस्ते। मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा फेरि पनि तपाईँहरू सबैलाई स्वागत छ। म फेरि पनि तपाईँहरू सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र सर्वप्रथम त तपाईँहरू हिजोदेखि जुन फर्म खुलिरहेको छ, हिजोदेखि आजसम्म पनि केही डेटहरू छ भने जो जसले भर्नुभयो तपाईँहरूलाई एकदम बधाई छ। र बधाई अब अझै कति बेला 100% हुन्छ भने तपाईँहरू पास गर्नुहुन्छ भने है। र तपाईँहरू यदि इच्छुक हुनुहुन्छ र तपाईँहरूले N5 N4 level class सकिसक्नु भएको छ र इरोदोरीको क्लास भइदिए चाहिँ हुन्थ्यो सेन्से, लिमिटेड स्टुडेन्ट राखेर भन्नुहुन्छ भने हामीले दुईवटा क्लास सञ्चालन गरेको छौँ। एउटा बिहानको, यदि तपाईँहरू बेलुका भ्याउनु भएको छैन, दिउँसो भ्याउनु भएको छैन भने बिहानको 6 बजेदेखि 7:30 बजेसम्म क्लास सञ्चालन हुन गइरहेको छ इरोदोरी क्लासको है। यो जुन हिजो तपाईँहरूले फर्म भर्नुभयो त्यसको लागि मजाले भ्याइन्छ, हप्ताको 7 दिन क्लासेस हुन्छ। अर्को भनेको हाम्रो बेलुकाको 9 बजेदेखि 10:30 बजेसम्म क्लास हुन्छ, जसमा हामीले प्रत्येक दिनै मोक टेस्ट गरेको हुन्छ। हामीले इरोदोरीको लागि मात्र फोकस नगरेर हामीले मिनानो निहोङ्गोको सेटहरूदेखि लिएर मारुगोतोको सेटदेखि लिएर इरोदोरीको तिनटै कुरालाई प्र्याक्टिस गराएको हुन्छ। त्यही भएर तपाईँहरू यदि इच्छुक हुनुहुन्छ र इरोदोरी क्लास हाम्रो जेएफटी प्रिपरेसन क्लास जोइन गर्न चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गरेर हामीसँग जोइन गर्न सक्नुहुन्छ। ल आज हामी आज पढ्ने कुरातर्फ अगाडि बढौँ है त। आज हामीले के सिक्न आँटेको छौँ सेन्सेई भन्नुहुन्छ भने आज हामीले फेरि पनि तपाईँहरूलाई मिनानो नियोङ्गोसँग अलिकति रिलेटेड र केही इरोदोरीसँग रिलेटेड भोकाबुलेरी र स्क्रिप्ट लिएर आएको छु है त। अब योभन्दा अझ डिटेली सिक्नको लागि चाहिँ मैले ठिक्क ठिक्क हालिदिएको हुन्छु युट्युबमा चाहिँ, योभन्दा डिटेली चाहिँ हामीले क्लासेसमा पनि गरेर हुन्छु। त्यही भएर इच्छुक हुनुहुन्छ भने त्यतापट्टि तपाईँहरू जोइन हुन सक्नुहुन्छ है त। ल, किनकि अहिले एकदमै न्यू क्लासले गर्दा अफर पनि चलिरहेको छ, त्यही भएर त्यो अफर तपाईँहरूले मजाले युटिलाइज गर्न सक्नुहुन्छ। जस्तै सबैभन्दा सुरुमा अब मैले जहिले पनि पिक्चरको करेक्ट एन्सरलाई भनिदिएको हुन्छु। अब यसको फुल्ली डेफिनेसनको नै पुरै खोज्नुहुन्छ भने चाहिँ तपाईँहरूले अनलाइन क्लास जोइन गर्नु पऱ्यो है त। ल यहाँ सुन्नु, सबभन्दा सुरुमा हेर्नुहोस् त, यहाँनिर एउटा फ्लावरको बुके देखाइरहेछ है त। अब यसलाई के भन्छ हेर्नुहोस् त, हानाताबा भन्छ कि हाचिउए भन्छ कि स्युखान भन्छ कि सौसिकी भन्छ त? अब यसको करेक्ट एन्सर के हो भन्नुहोस् त? हामीले हानाताबा भन्नुपर्छ है त। हानाताबा भनेको के हो त? हो, यसको करेक्ट एन्सर के हो? हानाताबा भनिन्छ है त, बुके भनेको। अब दोस्रो नम्बरमा हेर्नुहुन्छ भने ध्यान दिएर सुन्नुहोस् त, दोस्रो नम्बरमा यसो हेर्दाखेरि हामीले चाहिँ यो भनेको इरोदुरीको सेटबाट निस्केको पिक्चर हो। हामीले यसलाई सुसी भन्ने कि सासिमी भन्ने कि सोबा भन्ने कि तेनपुरा भन्ने होला? लु भन्नुहोस् त तपाईँहरू के भनिन्छ? सोबा भनेर भनिन्छ है त। अब नेक्स्ट छ हाम्रो फेरि पनि है, यो पनि अर्को इम्पोर्टेन्ट पिक्चर हुन्छ। म तपाईँहरूलाई भन्ने गर्छु, इरोदोरी मात्र पढेर फेरि इरोदोरीलाई मात्र फोकस गर्नु पनि हुँदैन। अहिलेको सेट भनेको यो आउने सेसनदेखि चाहिँ तपाईँलाई एकदम मिक्सअप सेट आएको हुन्छ, मारुगोतोबाट पनि आएको हुन्छ, इरोदोरीबाट पनि आएको हुन्छ, मिनानो नियोङ्गोबाट पनि आएको हुन्छ। त्यही भएर हामीले त्यो सबै पढिसकेपछि सबै प्रिपेयर गर्ने क्या, एउटालाई मात्र फोकस गर्नु हुँदैन है। अब यसलाई हेर्नुहोस् त, हामी के भन्छौँ त, यो भनेको के हो त? एबी हो कि कानी हो कि उमा हो कि इनु हो त? के हो? गुड, एबी भन्छ है त यसलाई। अब नेक्स्ट हेर्नु, नो स्मोकिङ जोन है, नो स्मोकिङ जोनको सिग्ने साइन छ यहाँनिर। अब यसलाई हामीले खान्जीबाट हेर्नुपर्छ है, यो पनि अर्को इम्पोर्टेन्टमा पर्छ। यहाँ हेर्नु त, ताचिरे किन्सी भनेको छ, किनेन भनेको छ, तोमरा नाइदे खुदासाई भनेको छ, सावरा नाइदे खुदासाई भनेको छ। यसको कुन अप्सन हुन्छ भन्नु त? 1 2 3 4 मा कुन हुन्छ त? कुन 1 हुन्छ? हुँदैन। ल ठिक छ, त्यसो भए के हुन्छ त? 2 नम्बरको हुन्छ। सजिलो छ यो, त्यस्तो धेरै गाह्रो पनि छैन। अब यहाँ कुनै कुरा हेर्नु त, त्यहाँ हालिरहेको छ है, हालिरहेको छ, छर्किनु हाल्नु भन्नु पर्यो भने हामीले के भन्छौँ त? चुके मास भन्छौँ कि माझे मास्क भन्छौँ कि खाकेरू भन्छौँ कि मुकु भन्छौँ त? योभन्दा अगाडि पनि मैले पिक्चरसँग रिलेटेडमा यसको पनि हालिदिएको थिएँ। हामीले यसलाई के भन्छौँ? खाकेरू भन्छौँ है। अब त्यही सँगसँगै रिलेटेड केही कन्भर्सेसन प्याटर्नका क्वेसनहरूलाई पनि हामी सर्ट आउट गर्नेछौँ है। ल यहाँ ध्यान दिएर सुन्नु, सजिलो छ, त्यस्तो धेरै गाह्रो छैन, किनकि सजिलो सजिलो नै हाल्दै अगाडि बढाउने हो। म जहिले पनि भन्छु, कोही कोहीले चाहिँ पढेकोले यस्तो सजिलो पनि आउँछ सेन्से भन्नुहुन्छ, नपढेकोलाई यही त गाह्रो भइरहेको हुन्छ होइन। अब यहाँ सुन्नु, ध्यान दिएर सुन्नु है त। यहाँ के भनिरहेछ भने हामीले खान्जी मोस्टली याद गर्नुपर्ने हुन्छ है। कोनो रेउरी है, परिकारको खान्जी हो, यो इम्पोर्टेन्ट खान्जी हो। कोनो रेउरी ओइसी देश ने भनिरहेछ है। यसले के भन्यो? यो परिकार चाहिँ मिठो छ नि भन। अनि के भन्यो? आरिगातो गोजाइमासु, thank you. हाहानी चुकुरी खत्ता हो ओसिएते ड्यास भन है। अनि अर्को सौ देशका कन्द वाताशी नि म ओसिएते खुदासाई भनिरहेछ। अब यहाँ हेर्नु त, हामीले लेसन तपाईँको 7मै पनि पढिसकेको कुराहरू हो यो हैन। अनि अर्को 24 लेसनमा पनि पढेको कुरा हो, आगेमास मोराइमास भनेर पढेको थियौँ नि। अब यसले के भन्छ, मोराइमास्ता हुन्छ कि आगेमास्ता हुन्छ कि कुरेमास्ता हुन्छ कि इतादाकिमास्ता हुन्छ त? यसले के भन्यो भने हाहा नि चुकुरी खात्ता हो आमाबाट है, अथवा आमालाई भनेर भन्नु मेन, आमालाई बनाउने तरिका सिकाइ के हुन्छ त, सिकाइ मागेको थिए भनेर भन्दाखेरि मोराइमास्ता भनेर भनिन्छ है त। यदि कस्तो अवस्थामा कुरेमास्ता आउँछ, यदि आमाले सिकाइदिनु भएको थियो भन्दाखेरि चाहिँ यहाँ हाहा गा भएको भए त्यति बेला हामीले कुरेमास्ता भन्नु पर्थ्यो। तर यहाँ चाहिँ के गरेको छ, हानि चुकुरी खत्ता हो सेत्ते मोराइमास्ता भनेर भन्नुपर्छ है त। अब नेक्स्ट हेर्नुहोस् दोस्रोमा है, यसले के भनिरहेछ भने दोवा हो आकेते कुरेते अरिगातो गोजाइमास्ता भन्दैछ है। ढोका खोलिदिएर चाहिँ के हो, धन्यवाद भन्दैछ, thank you so much भन्नु। अब त्यसको thank you so मचको रिप्लाईमा हामीले के भन्छौँ त भन्नु त, इत्तेकिमास भन्छौँ कि ओचुकारेसामा देस्ता भन्छौँ कि ओज्याइमासिमास भन्छौँ कि दोइतासिमासिते भन्छौँ कि के भन्छौँ लु भन्नुहोस् त। यसको हाम्रो आरिगातो छ भने हामीले रिप्लाईमा के गर्छौँ त, दोइतासी मासिते, यो ढोका खोलिदिएर चाहिँ धन्यवाद भन्दाखेरि it's okay, it's my pleasure भन्न खोजेको है त। नेक्स्ट हेर्नु, कोनो खाबानो मोची मासियोका भन्दैछ, यो ब्याग बोकिदिउँ भन्दैछ है, बोकिदिउँ भन्यो भने ड्यास भन्नु हितोरिदे मोचीमा मोत्ते इमास भनिरहेछ है त। यो हामीले पछिको दिनमा ग्रामेटिकल कुरा सिक्दै गरेपछि 20 लेसनमा नि हुनु चाहिँ पढेको, इरोदोरीमा पनि भनिन्छ। हामीले इमासको इलाई हटाएर डाइरेक्ट यसरी मोत्तेमास भन्न पनि सक्छौँ है त। ल अब यसले के भन्छ, एक्लै बोक्छु भनिरहेछ अथवा एक्लै बोक्दैछु भनेर भन्नु है त। त्यसपछि के हुन्छ त, कसैले तपाईँलाई यो ब्याग बोकिदिउँ भनेर भनौँ अनि ड्यास भन अनि एक्लै बोक्छु भनेर भन्यो भने हामीले के भन्ने, हाई ओनेगाइसिमास भन्ने कि हुन्छ एक्लै बोक्छु भनिन्छ र। अर्को सुमिमासेन सरी भनिन्छ कि ए केक्को देश भनिन्छ कि माता सीता भनेर भनिन्छ, के भनिन्छ त यसको ए केक्को देश भनेर भन्छौँ है त हामी। ल अब त्यसै गरेर हेर्नु त योनबानमा हामीलाई के को खान्जी दिएको छ हामीले यो बुझ्नुपर्छ। यसले के भन्नु भने निहोङ्गो नौर्योको सिकेन एन योन नि गौखाको सिमास्ता भनेर भन्दैछ। जापानिज भाषाको प्रोफेसनल है त, N4 लेभलको टेस्ट है, इक्जाम यहाँ सिकेनको खान्जी छ है, इक्जाम N4 लेभलको चाहिँ पास गरेको थिएँ भनौँ, पास गरेको थिएँ भन्दैछ है त। अनि बीले के भन्छ, ड्यास उमेदेतो गोजाइमास, कङ्ग्रेचुलेसन, लु बधाई छ भनेपछि हामीले के भन्छौँ, सुगोइ देश नै भन्छौँ कि गोमेनासाई भन्छौँ कि ओदाइजिनी भन्छौँ कि सिचुरै सिमास भनेर भन्छौँ होला त। के भन्छौँ हामीले यस्तोमा, यस्तो किसिममा तपाईँलाई कसैले मैले चाहिँ यसरी पास गरेँ भनेपछि हामीले भन्दाखेरि त अब गजब छ नि, सुगोइ देश नै गजब हो नि, ओमेदेतो गोजाइमास, कङ्ग्रेचुलेसन हो यसरी हामी भन्छौँ नि त होइन। अब अर्को हेर्नुहोस् 5 नम्बरमा है त, यसले के भनिरहेछ हेर्नु त, आसिता इस्यो नि टोसियो खाने कि मासेनका, भोलि सँगै टोसियो खानतिर जाने होइन भनौँ। यी देश ने नान्चिनी कि मासका, भइहाल्छ नि, कति बजे जानुहुन्छ भनेर भनौँ। अनि के भनेको छ हेर्नु त, गोजेन जिउजी नि एकिनोमाए दे आइमास्यो भनेको तपाईँको बिहानको 10 बजे स्टेसनको अगाडि भेटौँ भनौँ। ड्यास तानुसिमिनी सित्तैमास भन्दैछ। त्यसपछि यसमा के हुन्छ भन्नु त, जस्तै हेर्नु त बिहान 10 बजे स्टेसनको अगाडि भेटौँ भनौँ। अनि के हुन्छ, ताबुन सायद भन्ने हुन्छ कि मोचिरोन अफकोर्स भन्ने हुन्छ कि गोमेनासाई सरी भन्ने हुन्छ कि मादा देश not yet जस्तो हुन्छ, कुन हुन्छ भन्नु त? यसको सिम्पल रूपमा हेर्दा अफकोर्स तानुसिमिन देश नै भन्दैछ नि त, तानुसिमिनी सित्तैमास नै भनेको रमाइलो गर्नु हुन्छ नि भन्दैछ। सिम्पल छ, त्यस्तो धेरै गाह्रो छैन, सजिलो सजिलै हालिदिएको छु। नेक्स्ट हेर्नु यहाँ के भनिरहेको छ हेर्नु है, ओहायो गोजाइमास सुकोसी नेमुसो देश नै भन्दैछ है, गुड मर्निङ। अनि के हो निन्द्रा लाग्यो, थोरै निन्द्रा लागे जस्तो छ नि भनेर भन्दैछ। अनि के भन्दैछ, हाई किन वा है ओसोको नेमास्ता, यस हिजो चाहिँ अलिक ढिलो सुतेको थिएँ। अनि के भन्नु, आशा गोहानमा ताबेमास्ताका, अनि बिहानको खाना खानुभयो भनेर भन्दैछ। अनि हाई ड्यास देश भनौँ, ज्या कोही हो नोमिनी के मास्यो, त्यसो भए चाहिँ यसो कफी पिउनको लागि जाउँ भनेर भनिरहेछ। अब यसको के हुन्छ होला त हेर्नुहोस् त तपाईँले, हाई ड्यास देश भनिरहेछ, ड्यास देश भनौँ। अब अप्सन हेर्नु, ताबेता बाक्कारी, बाक्कारी भनेको तपाईँहरूले बुझ्नु भएको छ भने बाक्कारी भनेको भर्खरै भन्ने कुनै पनि कुरा तपाईले भर्खरै गरेको अवस्थालाई व्यक्त गर्नु पर्यो भने ताफम प्लस बाकारीको प्रयोग गरिन्छ। अर्को ताबेमास, ताबेमास देश त कहिले पनि हुँदैन, ताबेताई देश देश पनि हुँदैन, ताबेमासेन हुँदैन। भनेपछि हामीले सिम्पल रूपमा हेर्दाखेरि के भन्नु पर्यो? यस के भन्दैछ, बिहानको खाना खानुभयो अनि यस खाएको भर्खरै हो, ताबेता बक्कारी देश। अनि के भन, च्या कोही यो नमिनी कि मास्यो। ल त्यसो भए चाहिँ यसो कफी भए पनि यसो पिउनको लागि जाउँ भनेर भन्दैछ है त। नानाबानको हेर्नुहोस् त, हामीले मेनली फोकस खान्जीहरूलाई सिम्पल खान्जी खेलेको छ यहाँनिर। योभन्दा भास्ट हामीले कन्भर्सेसन सेटहरू प्र्याक्टिस गरेका हुन्छौँ होइन। यहाँ चाहिँ अब यसो सजिलो सजिलो हालिदिएको हुन्छ। यहाँ के भनिरहेछ भने राइगेचु निहोने स्युसित्सु नि इको कोत्तो नि नारिमास्ता भन्दैछ। अर्को महिना है बिजनेस ट्रिप भन्छ नि, सिच्योसिमास भनेर हामीले पढेको थियौँ नि, सिच्योसिमास हो त्यसको। निहोने सिच्यो नि इकु कोतो नि नारिमास्ता भनेर भन्दैछ। भनेको नेक्स्ट मन्थ जापानतिर बिजनेस ट्रिप जाने कुरा भयो भन्दैछ। ड्यास इचु सिपाचु सुरुन देशका भनेर भनौँ। अनि कहिले कहिले प्रस्थान गर्नुहुन्छ भनेर भन्दैछ क्या। अनि के भन् जिउगो निची नि सिपाचु सिमास भन्दैछ है त। भनेको तपाईँको 15 तारिक प्रस्थान गर्छु, निस्कन्छु भनौँ। के हो चुकेत्ते इत्ते कित्ते मिकुदासाई भनिरहेको छ है। त्यसो भए ध्यान दिएर गएर आउनुहोस् भनेर भनौँ। अब यस्तो केसमा यहाँ एले के भनिरहेछ भने उसले जानकारी दिइरहेको छ नि त, म चाहिँ नेक्स्ट विक चाहिँ बिजनेस ट्रिप जापानतिर बिजनेस ट्रिप जाने कुरा भयो भनेर भनेपछि त अब यो बीलाई त थाहा रहेन रहेछ, त्यही भएर ए अनि कहिले कहिले प्रस्थान गर्नुहुन्छ भन्दैछ। त्यस्तो अवस्थामा हामीले गोमेनासाई सरी भन्छौँ कि दोइतासीमास्ते you're welcome भन्छौँ कि सौनान देशका ए त्यसो पो हो र भन्छौँ कि ओयासुमिनासाई गुड नाइट भन्छौँ। के भन्छौँ यसमा मिल्ने भनेको सौनान देशका भनेर मिल्छ है त। नेक्स्ट हेर्नु हाचिबानमा हामीलाई के गरेको छ भने कोनो उतावा योको किकी मास्ने भनिरहेछ है त। यो म्युजिक चाहिँ प्राय सुन्नुहुन्छ नि भनेर भनौँ। अनि के भनौँ हाई के भनिरहेछ ओकु, हेर्नु है के भनिरहेछ ओकु नो हितो नि ड्यास इमास भन्दैछ। भनेको यस धेरै मान्छेद्वारा ड्यास इमास भनौँ। वातासी म सुकी देश मलाई पनि मनपर्छ। होन्तौनी यी उता देश नै भनेको के हो त, साँच्चै नै राम्रो सङ छ नि भनेर भनौँ। अब यसमा के हुन्छ त हेर्नुहोस् त, ए किकारेते हुन्छ कि किते हुन्छ कि किकिमास हुन्छ कि किकासेते हुन्छ त? यसको करेक्ट एन्सर के हुन्छ त? धेरै मान्छेद्वारा सुनिँदैछ भनेर भन्नु। यस हो नि, धेरै मान्छेद्वारा सुनिँदैछ भन्दाखेरि हामीले उकेमिकेको फर्म युज गर्नुपर्ने हुन्छ। के भन्नु पर्यो? किकारेते इमास भनेर भन्नु है त। अब नेक्स्ट हेर्नु, यसले के भनिरहेछ भने बुच्यो वा नान्तो, 9 नम्बर क्युबानमा हेर्नु है, ध्यान दिएर सुन्नु। बुच्यो वा नान्तो ड्यास मासिताका भन्नु। अनि बीले के भन्दैछ है, आसितानो खाइगी वा कुजी कारा देश भनेको भोलिको मिटिङ चाहिँ 9 बजेबाट हो। तो ओस्याइमास्ता, ए ओस्याइमासिता भनेर भनिरहेको छ है त। के भनिरहेछ? ओस्याइमास्ता, बुच्योले चाहिँ के भनेर ड्यास मासिताका भन्यो भने आसितानो खाइगी वा कुजी कारा देश तो ओस्याइमास्ता। यो ओस्याइमास्ता भनेको चाहिँ हामीले पढेका थियौँ नि, ए आफूभन्दा सिनियरको कुराहरूलाई चाहिँ हामीले इमास छ भने त्यसलाई हामीले चाहिँ ओस्याइमास भन्नुपर्छ भनेर हो। अब यसमा हामीले सिम्पल रूपमा हेर्दाखेरि यहीँनिर एन्सर हामीलाई भनिदिइसकेको छ, त्यही अनुसारको मुनि हामीले चुज गर्ने हो क्या। यहाँ त ओस्याइमास, ओस्याइरासे भन्छ कि ओस्यारी भन्छ कि ओस्याइसी, अब यहाँ मासिता त यहीँ छँदैछ होइन, त्यो भन्छ कि त ओस्याइ मासिता मात्र भन्छ, कुन भन्छ यसको भन्नु त? यसको ओस्याइ यहाँ हेर्नु न, ओस्याइ यहीँ छँदैछ, यहाँ पनि ओस्याइ छँदैछ, मासिता त यहाँनिर लगाएकै छँदैछ। बुझ्नुभयो नि? यो तरिकाले हामीले जानुपर्छ है। अनि वाकारीमास्ता बुझे भनिरहेको छ है त। के भन्नु त? वाकारीमास्ता बुझे। अनि उसो ओकुरे नाइ योनी इकिमास्यो भनेर भने चाहिँ के भन्छ, ढिलो नहुने गरी जाउँ भनेर भन्दैछ है त। र यो पनि हामीले बुझ्यौँ। अब नेक्स्ट हेरौँ है त। नेक्स्ट हामीलाई के गरेको छ भन्दा ल 10 नम्बरको हेरौँ है त। यसले के भन्दैछ ध्यान दिएर सुन्नु, सबैजनाले बुझिरहनु भएको छ नि होइन, यो सजिलै प्याटर्नको छ। यसले के भन्नु भने आसितानो खाइगिनी तानाकासँग कुरु सौ देश नै भन्दैछ। यसले के भन्नु, भोलिको मिटिङमा तानाकाजी आउनुहुन्छ अरे नि भनेर भन्दैछ। के भन्दैछ? आउनुहुन्छ अरे नि भनेर भन्नु। अनि हाई डेमो होन्तौनी कुरु ड्यास भनेर चाहिँ नि त, कुरु ड्यास वा मादा वाकारीमासेन भनेर भन्नु। यसले के भनेको भने यस तर होन्तौ नि साँच्चै आउनुहुन्छ ड्यास चाहिँ अझै थाहा छैन भनौँ। सौनान देशका ए त्यसो पो हो र, हाई आतो रेनराकु गा आरिमा पछि कन्ट्याक्ट गर्छु भन्दैछ। अब यहाँ सुन्नु, कादौका हुन्छ कि तोकी हुन्छ कि योनी हुन्छ कि नोदे हुन्छ त? अब यहाँ के गरेको छ भने कुनै पनि कुरा कन्फ्युजन भएको अवस्थामा बीले चाहिँ के भन्यो भने यस तर हुन्तौ नि साँच्चीकै है रियलमा चाहिँ आउनुहुन्छ चाहिँ अझै वाकारीमासेन थाहा छैन भन्ने कुरा गरिरहेछ। कुनै पनि कुरा कन्फ्युजन हुँदाखेरि है, कन्फ्युजन हुँदाखेरि त्यो हुन्छ कि हुँदैन त्यो कुराको ग्यारेन्टी छैन भने त्यति बेला हामीले चाहिँ कादोका भन्ने फर्म युज गर्नुपर्छ भनेर हामीले लेसन 40 समथिङमा पढेका हुन्छौँ। त्यही भएर यसको चाहिँ के हो त करेक्ट एन्सर हाम्रो कुरु कादोका भन्ने हुन्छ है त। तर आउनु साँच्चीकै आउनुहुन्छ कि हुन्न चाहिँ अझै थाहा छैन भनेर भन, ए सोनान देशका त्यसो पो हो र भनेर भन्दैछ है। हो यो तरिकाले चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यसको चाहिँ अन्डरलाइन लागेको रहेछ। हो यो तरिकाले हामीले गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। त्यही भएर जति सक्दो है यदि तपाईँहरूले चाहिँ फर्म भरिसक्नु भएको छ भने धेरैभन्दा धेरै मेहनत गर्ने समय आइसकेको छ है त। किनकि फर्म भर्नु मात्र चाहिँ ठुलो कुरा होइन। धेरैजनाले चाहिँ म सुनिरहेको हुन्छु, हिजो कल गर्दाखेरि पनि धेरैजनाले चाहिँ फर्म चाहिँ भरेको छ अनि कति पढ्नु भएको छ भन्दाखेरि N5 level भर्खर सकेको छु। त्यस्तो तरिकाले चाहिँ पास गर्नलाई धेरै नै गाह्रो पर्छ। अझै पनि भनिरहेको छु, मेहनत तपाईँको सबै गर्नु पऱ्यो क्या। N5 N4 लेभलको इरोदोरीको मारुगोतोको सबै सेटहरू तपाईँले प्र्याक्टिस गरेको हुनुपर्छ है। यतिखेर जस्तै तपाईँहरू N5 र N4 level चाहिँ मजाले कम्प्लिट गर्नु भएको छ अथवा 40 लेसनै मात्र पनि सक्नु भएको छ भने N4 लेभलको तपाईँले मजाले प्रिपेयर हुन सक्नुहुन्छ कि, किनकि 1.5 महिनाको जतिको टाइम हुन्छ हामीसँग। 1.5 महिनामा हामीले इरोदोरी सहजै सकेका हुन्छौँ। हामीले दुई दुई दिनको राख्यौँ भने पनि नर्मली हामीले 36 डेजमा 18वटा लेसनलाई हामीले कभर गरेको हुन्छौँ। मेहनत चाहिँ हेर्नु दह्रो गर्नुपर्छ है, किनकि मोक टेस्ट हामीले गराउँदाखेरि पनि प्रत्येक दिन गरेको हुन्छ। मिनानो निहङ्गोको सेट पनि गराएको हुन्छ, इरोदोरी र मारुगोतोको सेट मिक्सअप गरेर प्रत्येक दिनै हामीले बुक सक्न बित्तिकै मोक टेस्ट प्र्याक्टिस गराइहाल्छौँ, बुक सक्न बित्तिकै मोक टेस्ट प्र्याक्टिस गराउन सकिहाल्छौँ है त। त्यही भएर यदि तपाईँहरू इच्छुक हुनुहुन्छ र अनलाइन क्लासमा जेएफटी प्रिपरेसन अथवा इरोदोरी A2 लेभलको कोही क्लास गर्न चाहनुहुन्छ भने चाहिँ तल दिएको नम्बरमा तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई आजको भिडियो पनि मन परेको छ र यस्तै भिडियोहरू अरू पनि भइदियो हुन्थ्यो जस्तो लाग्छ छ भने आउनुहोस् है त। ल धेरैभन्दा धेरै कमेन्ट गरिदिनु, जसले गर्दा म यसो टाइम मिलाउनु। तपाईँहरूको कमेन्ट थोरै आएर मैले पनि भिडियो अरू बेला हप्तामा दुईवटा भयो भने भ्याउनु पर्थ्यो, अहिले त कमेन्ट थोरै थोरै गर्नु, त्यही भएर मैले भिडियो पनि एकदम टाइम पनि त्यस्तै त्यस्तै प्याक भइरहेको छ। त्यही भएर मैले अहिले पनि भने मिठो मिठो कमेन्ट गर्नु है त। ल आज यति भन्दै नेक्स्ट भिडियोमा आउनेछु। ल मिनासामा साइनारा मताइमासियो, साइनारा मिनासामा,